आज जुलाई महिनाको 27 तारिक सोमबार बेलुकीको समयमा तपाईँहरूको सम्मुखमा फेरि पनि नयाँ आशाको प्रोग्राम लिएर उपस्थित भइसकेको छु। आजको दिन मलाई सुनेर बस्नुहुने सम्पूर्ण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू लगायत आमा बुवा संसारभरि रहनुभएका सम्पूर्णलाई मेरो दुवै हात जोडी सबैलाई जय मसीह, नमस्ते। म आशा गर्दछु तपाईँहरू सबै ख्रिस्टको अनुग्रहमा, परमेश्वरको छत्रछायामा सुरक्षित हुनुहुन्छ। प्रिय मित्रहरू, जीवन परमेश्वरको उपहार हो। यसलाई परमेश्वरको महिमाको निम्ति खर्च गरौँ। आउनु सदा झैँ आज पनि एउटा मिठो भजनद्वारा यो प्रोग्रामको थलानी गर्नेछौँ।
रगतको धारा बगाइदियो मेरो निम्ति येशू तिमीले, रगतको धारा बगाइदियो मेरो निम्ति येशू तिमीले। क्रुसमा चढी बलि पनि दियो मेरो निम्ति येशू तिमीले, क्रुसमा चढी बलि पनि दियो मेरो निम्ति येशू तिमीले, येशू तिमीले। जन्म लिँदा संसारमा अँगाले थियो मृत्युले, जिन्दगीको गोरेटोमा बादलले ढाकेको थियो, अन्धकारको जीवनमा ज्योति दियो येशू तिमीले, येशू तिमीले। रगतको धारा बगाइदियो।
दियो, अशान्तिमा शान्ति दियो। मेरो सबै बोझ र फिक्री बोकी मलाई दियो छुटकारा। मेरो साटोमा आफैलाई श्रापित बनाई दियो उद्धार, दियो उद्धार। रगतको धारा बगाइदियो मेरो निम्ति।
आदरणीय मित्रहरू, हामीले भर्खरै सन्तोष तिरुवाको स्वरबाट रगतको धारा भन्ने भजन सुन्न सक्यौँ। मित्रहरू, आजको वचन तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि आज हामी के को विषयमा चर्चा गर्छौँ भनेर। हो मित्रहरू, आज हामी एउटा जीवनसाथीको विषयमा चर्चा गर्नेछौँ। आखिरकार जीवनसाथी के हो त? असल जीवनसाथीको भूमिका के रहन्छ वैवाहिक जीवनमा? असल जीवनसाथी भइदिएन भने तपाईँको जीवनको यात्रामा के कस्ता अडचनहरू आउँछन् त? वैवाहिक जीवनमा बुझाइ कतिको महत्त्वपूर्ण छ? यो सबैभन्दा ठुलो कुरा हो। हितोपदेशको लेखक राजा सोलोमनले एक जग्गा यसरी भनेका छन् कि उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी त मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। हेर्नुहोस् त, बाइबलको धर्मशास्त्र वचनले पनि यसरी भनेका छन् कि जीवनसाथी, एउटा असल जीवनसाथी पाउन चाहिँ बहुमूल्य हिराभन्दा पनि अझ बढी महत्त्वको हुन्छ। प्रिय मित्रहरू, जब तपाईँ विवाह गर्नुहुन्छ, जब तपाईँले विवाह गरिसक्नु भएको छ, जीवनमा प्रेमले मात्र सबै थोक हुँदैन। प्रेममा सहनशीलता, प्रेममा बुझाइ पनि हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पति अनि पत्नीमा समझदारी हुन नितान्त खाँचो पर्दछ। जीवनमा समझदारी भएन, जीवनमा बुझाइ भएन भने त्यो वैवाहिक जीवन कहिले, त्यो वैवाहिक जीवन एउटा नाटकीय जीवन मात्र हुन्छ। तपाईँले फिल्मी दुनियाँमा देख्नुभएको छ होला कि कति मजाले एउटा असल जीवन जिरहेको देखाउँछन्, तर त्यो त अभिनय मात्र हुन्। त्यसरी नै सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि वैवाहिक जीवनमा एकअर्कामा बुझाइ भएन भने त्यो जीवन जीवन रहँदैन प्रिय मित्रहरू। यसकारण पतिले पत्नीलाई बुझ्न त्यति नै खाँचो छ अनि पत्नीले पनि पतिलाई बुझ्न त्यति नै खाँचो पर्दछ। र मैले भन्दै थिएँ कि असल जीवनसाथी यो शब्द नेपालीमा कति मिठो सुनिन्छ, अङ्ग्रेजीमा यसलाई लाइफ पार्टनर भनिन्छ। पार्टनर यस्तो हुनुपर्दछ जसले तपाईँको दुःखमा, तपाईँको सुखमा, तपाईँको अप्ठ्यारोमा, तपाईँको उन्नतिमा, तपाईँको अधोगतिमा सबै समय तपाईँको साथमा होस्। किनभने जीवनसाथी जीवनको यात्रामा जीवनसाथी अति नै महत्त्वपूर्ण हुँदछ।
यस्ता धेरै परिवारहरू मैले देखेको छु, यस्ता कैयौँ घरहरू देखेको छु जसमा अबुझाइको कारण, असमझदारीको कारण घरहरू भत्किएर गएका छन्। त्यो घर खण्डर भएका छन्, त्यो घरमा परिवार छैनन् अहिले। यसकारण प्रिय मित्रहरू, आजको यो सन्देशबाट तपाईहरुलाई म यो हौसला दिन चाहन्छु कि वैवाहिक जीवनमा विश्वास सबैभन्दा ठुलो कुरा हो। यदि तपाईले एकअर्कालाई विश्वास गर्न सक्नु भएन भने, यदि तपाईले एकअर्कामा भरोसा भएन भने त्यो जीवन चल्न धेरै गाह्रो हुन्छ। पाइला पाइलामा शङ्काहरू भेटियो भने, पाइला पाइलामा आशंकाका मोडहरू भेटियो भने त्यो सम्बन्धमा घाटो परिजान्छ। धर्मशास्त्र बाइबलमा एफिसीको पुस्तकमा बडो मजाले लेखिएको छ। यहाँ भनिएको छ एफिसी 5 अध्यायमा, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त, बाइबल धर्मशास्त्रमा वैवाहिक जीवनमा प्रेमलाई कति महत्त्व दिएको छ। यदि वैवाहिक जीवनमा यी कुराहरू भएन भने त्यो जीवन नरक हुँदछ। सबैभन्दा पहिला विश्वास, दोस्रो प्रेम, भरोसा, समझदारी र एकअर्कालाई सम्मान। हामी नेपाली समुदायमा भनौँ या हामी भारतमा बस्ने विभिन्न जात जातिका मानिसहरूमा धेरैजसो हामी आफ्ना पत्नीलाई किनेर ल्याएको भाँडा जस्तो सम्झिन्छौँ। धेरैजसो हाम्रो पत्नीलाई हामीले कन्ट्र्याक्ट साइन गरेर ल्याएका थोकहरू जस्तो सम्झिन्छौँ। यस कारणले गर्दा हामी आफ्नो पत्नीलाई प्राय पर्दा पछाडि राख्न चाहन्छौँ। अनि यस कारणले गर्दा हामी धेरै कुराहरू, हामी मरद जातिहरू, हामी पति बनाउँदाहरू हामी आफ्नो पत्नीलाई सेयर गर्दैनौँ। हामी यो सोच्छौँ कि यो तेरो बसको कुरा होइन, यो उनको बसको कुरा होइन, यो ठुल्ठुला कुराहरू हो भनी हामी टोपाल्छौँ। यसले गर्दा तपाईँ र तपाईँको श्रीमतीको बिचमा एउटा दूरी पैदा हुन्छ। तर म भन्दछु प्रिय मित्रहरू, तपाईँका हरेक कुराहरू, तपाईँका हरेक योजनाहरू, तपाईँको हरेक असफलताहरू, तपाईँको हरेक सफलताहरू आफ्नो पत्नीलाई भन्नुहोस्। तपाईँको हरेक कमजोरीहरू आफ्नो पत्नीलाई भन्नुहोस्। त्यो तपाईँको बल हुनेछ। मेरो कुरालाई ध्यान दिनुहोस्, त्यो तपाईँको बल हुनेछ। जीवनमा नभन्दा धेरै कुराहरू लुकिँदा, धेरै कुराहरू ओझेलमा पर्दा जीवनमा शङ्का आशंकाहरू आउने गर्छन्। यसकारण बाइबल धर्मशास्त्रले त तपाईँको वैवाहिक जीवनको मर्यादा पनि खुलस्तसँग भनेको छ। एफिसी अध्याय 5 अध्यायकै जब तपाईँ 22 देखि पढ्नुहुन्छ त्यहाँ प्रष्ट लेखिएको छ। त्यहाँ यस प्रकार लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै गरी आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जब तपाईँ यस अध्यायमा पढ्दै जानुहुन्छ, मिठा मिठा कुराहरू अनि गहिरा कुराहरू भेटाउनुहुन्छ। पतिलाई मैले अघि नै भने, अघि नै पढेको कुरा हो। पतिलाई भनिएको छ कि आफ्नो पत्नीलाई प्रेम गर जसरी मण्डलीलाई ख्रीष्टले प्रेम गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
र उहाँले दाग र चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन्। त्यसरी नै पत्नीहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। त्यसरी नै ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ। आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको विषय रहेको थियो जीवनसाथी। चाहे त्यो एउटा केटाले, एउटा असल छोराले छोरी खोजेको होस्, पत्नी खोजेको होस्, या एउटा असल छोरीले आफ्नो निम्ति श्रीमान खोजेको होस्, यस कुरामा ढिलाइ गर्नु हुँदैन, यस कुरामा हतार गर्नु हुँदैन। असल पत्नी असल पति खोज्ने कुरामा हामीले कहिले हतार गर्नु हुँदैन। यो कुरालाई परमेश्वरको हातमा राखिदिनुपर्छ, किनभने परमेश्वरलाई हाम्रो हरेक खाँचोहरू उहाँलाई थाहा छ। यसकारण असल पत्नी या असल पति त्यो परमेश्वरबाट आउँदछ। हाम्रो ढिप्पीले, हाम्रो करले, हामीले मन पराएका थोकहरूले प्राय हाम्रो आँखाले खाएको धोका मात्र हुन्छ। यसकारण पति या पत्नी तपाईँ यदि छान्दै हुनुहुन्छ, तपाईँले सोच्दै हुनुहुन्छ भने कृपया ध्यान दिनुहोस्, ती कुरालाई परमेश्वरमा सुम्पिदिनुहोस्। परमेश्वरले तपाईँको निम्ति एउटा असल पति, एउटा असल पत्नी निश्चय नै छान्नुहुनेछ। प्रिय मित्रहरू, जाँदा जाँदा म एउटा कुरा भन्न चाहन्छु। जीवनसाथी तपाईँको जीवन रहेन्जेलसम्म तपाईँको एउटा साथी हो, एउटा मित्र हो, तपाईँको सहयोगी हो। यसकारण कस्तो प्रकारको सहयोगी तपाईँ चाहनुहुन्छ, कस्तो प्रकारको जीवन जिएको तपाईँ चाहनुहुन्छ, आज नै फैसला गर्नुहोस्। जीवनभरि तपाईँ एउटा कचिङ्गलमा, अशान्तिमा जिउन चाहनुहुन्छ कि जीवनभरि तपाईँको सुख दुःखमा हाँस्दै खेल्दै तपाईँ बिताएको चाहनुहुन्छ? हवस् त प्रिय मित्रहरू, बोल्दा बोल्दै आजको समय गएको चालै पाइएन। फेरि पनि भोलि यही समयमा तपाईँहरूको सम्मुखमा भेट्ने बाचा गर्दै म बिदा हुन्छु। र जाँदा जाँदा म तपाईँहरूलाई अनुरोध गर्दछु कि यो प्रोग्राम हामीले युट्युबमा पनि सुरु गरेका छौँ। म यो प्रोग्रामको तल डिस्क्रिप्सनमा युट्युबको लिङ्क तपाईँहरूलाई पठाउनेछु। कृपया गरी यसलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनुहोस् होला। हस् त प्रिय मित्रहरू, तपाईँहरू सबै परमेश्वरको छत्रछायामा हुनुहोस्, प्रार्थनामा लागिरहनुहोस् भन्दै म बिदा हुन्छु। जय मसीह।